हेलो हेलो नमस्ते, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज फेरि नयाँ भिडियो नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ म बाटोमा छु। बाटोमा म कहाँ जाँदै गरेको भने आज म चाहिँ भाटभटेनी जाँदै गरेको। भाटभटेनीमा आज चाहिँ मेरो छोराको जन्मदिन परेको छ, त्यसैले मेरो छोराको लागि केक पनि सानो किनिदिउँ कि भनेर भइरहेछ। आज कसैलाई पनि बोलाइन पनि, अनि हामी आमा छोरा मात्रै सानो केक काट्ने हो। अनि के के हुन्छ, के के किन्छु म, घरमा चाहिने सामानहरू किन्छु होला। त्यसैले म भाटभटेनी जाँदैछु म चाहिँ। अनि भिडियो पनि अन गरिरहेको छु। नयाँ भ्लग, आजको दिनको भ्लग पनि बनाउँदैछु। र के कस्तो लाग्दैछ मेरो भिडियो हेर्दै गर्नुहोला अनि प्रतिक्रिया पनि दिँदै गर्नुहोला, किनभने म नयाँ नयाँ छु, मैले त्यस्तो धेरै भ्लग बनाउन जानेको छैन, एडिट गर्न पनि जानेको छैन, त्यत्तिकै जेपिटी हालिरहेको हुन्छु। तर पनि माया गरिदिनु होला, हेरिदिनु होला सबैजनाले। अनि यो भिडियो चाहिँ आज मैले बनाउँछु, तर म अपलोड चाहिँ भोलि मात्रै गर्ने भएकोले गर्दा आज मेरो छोरालाई जसले जति पनि साथीभाइ हुनुहुन्छ, जति पनि आफन्तजन कतिजनाले विस गर्नुभयो मेरो छोराको लागि बर्थडे विस, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मेरो र मेरो छोराको तर्फबाट। यति भन्दै म चाहिँ हिँडिरहेको छु। अब के के किन्छु, के के गर्छु यो चाहिँ देखाउने छु है त, जति सक्दो म देखाउने छु। तर म चाहिँ बिर्सिजान्छु क्या भिडियो बनाउनलाई, त्यही भएर let's go. Finally म चाहिँ आइपुगिसकेको छु। अब यहाँनिर चाहिँ कस्तो राम्रो देखियो त, के गर्नु र, म चाहिँ यहाँनिर छु, हिँड्दैछु यसरी। बाबाले एक्लै छोरालाई जाउँ भनेको मान्दैन, छोरा के भन्छ। Wow, buy one get one free अरे। पेन्टमा पनि एउटा पेन्ट किन्दा एउटा फ्री अरे। है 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 है, जानु पर्यो भित्रतिर। टुङ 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 टुङ। बाफ्रे, बन्दाकोपी 14 रुपियाँ केजी, पर्पल बन्दा 70, मुला 25। कति सस्तो भएछ है सब्जी त। बिचरा किसानहरू चाहिँ गर्लङ्गै लडेछ नि त। एउटा किन्दा अर्को सित्तैमा भन्दैछन्, के के हो हुन चाहिँ, तर म चाहिँ त्यतातिर ध्यान दिँदिनँ, किनभने मेरो अर्कै चिज किन्नुपर्ने छ खानेकुराहरू। त्यसैले म चाहिँ एउटा फ्रीवाले नलाने हो आज चाहिँ। होइ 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 होइ, एक्लै गफिँदै हिँड्दैछु। तोरीको तेल लाने हो, 130 रुपियाँ। सनफ्लावर पनि एउटा लाने हो, किनभने आज नानीले पानीपुरी खाने भन्दैछ क्या, त्यही भएर। सनफ्लावर त यो त होइन त, येल्लो यहाँ रहेछ सनफ्लावर। है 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 है। यहाँ पनि रहेछ सब्जी चाहिँ, सानो चाहिँ बन्दाकोपी लानु पर्ला, चाउमिन नै पकाएर खाउँ जस्तो लागेको थियो। एउटालाई कति पर्ला एउटालाई? सब्जी त घरमै छ, रायो सागहरू यो एउटा लानु पर्यो, चाउमिन बनाएर खाने हो। अनि कागती चाहिँ छ घरैमा। टमाटर प्याज कता गयो त प्याज?
यहाँ छ। 69। यसलाई लानु पर्यो एउटा। केक त यहाँ पनि रहेछ, तर यो चाहिँ के चाहिँ हो? Buy one get one free भनेको चाहिँ मुनिको केक, माथिको त होइन होला। हो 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 हो, buy one get one free। सबैजना त जोडी जोडी भएर बसिरहेछ त। हो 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 हो, मिलेर जोडी जोडी भएर बसिरहेछ। एउटा किन्दा एउटा फ्री भनेर होला, एउटा म पनि जान्छु भनेको होला नि त। योहरू चाहिँ लानु पर्ला 79मा। यो चाहिँ 79मा हेर्नुहोस् त, एउटा किन्दा एउटा फ्री। वा, एउटा लाने पुगिहाल्छ हामी दुईजनालाई। एउटा किन्दा एउटा फ्री, एउटा किन्दा एउटा फ्री, त्यसको बाजे रमाइलो छ। अब यता चाहिँ के रहेछ त? मग मग बास्नादार। एक्लै हिँड्ने छन्। के के लानु त, देख्दिनँ त केही पनि। तालामाथि चढ्नुपर्ने होला बर्थडेको सामान किन्न। यहाँ चाहिँ छैन रहेछ। सबै buy one get one free रहेछ त। होला कि गाला पुक्क पारी हाँसेछु म, के क्या भन्छ गीतले नि। गीत गाइरहेछन्, म्युजिक बजिरहेका छन्, कपिराइट।
धन्यवाद। Happy shopping, save time, save money.
Save time, save money.
One get one free offer. एउटा किन्दा अर्को सित्तैमा।
एउटा किन्दा एउटा सित्तैमा।
भाटभटेनी सुपर स्टोर बोटामा दिइरहेको छ स्पेसल अफर। अब कुनै पनि एउटा ब्ल्याक वा व्हाइट कलरलेस पेस्ट्रीको खरिदमा पाउनुहोस् अर्को पेस्ट्री सित्तैमा।
दामी। तर यो राति भएको भए चाहिँ उज्यालोहरू पनि पर्थ्यो कलर कलरको।
यो अफरको भरपुर फाइदा उठाउन हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। Happy shopping, save time, save money.
अहिले चाहिँ कस्तो देखिरहेको छ। अब चाहिँ म चाहिँ Save time save मनी भन्दै लाग्यो है, लाग्यो लाग्यो लाग्यो।
SMS. के हजुर भाटभटेनी क्लब कार्डको मेम्बर बन्नुभएको छ? बन्नुभएको छ भने पक्कै पनि हजुरलाई भाटभटेनी सुपरमार्केटबाट एसएमएस अथवा कल आयो होला, जुन हजुरले यहीमा 6 देखि सम्बन्धित भाटभटेनी स्टोरबाट सङ्कलन गर्न सक्नुहुन्छ।
सामान किन्यो थोरै थोरै, केक चाहिँ किनेन किनभने बासी जस्तो थियो क्या, बासी जस्तो केक चाहिँ बासी जस्तो लाग्यो मलाई, त्यही भएर बाहिरै किन्छु ताजा।
सङ्कलन गर्न सकिएपछि बारकोड स्क्यान गरेपछि पक्कै
त्यसैले सानो केक किन्यो हामी आमा छोराको लागि मात्रै। बर्थडेको सामानहरू चाहिँ तालामाथि चढ्नु पर्थ्यो, मलाई अल्छी लाग्यो तालामाथि चढ्नलाई, ताला मुनिबाटै झरेँ, ए निस्केँ म चाहिँ। हे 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 गीत गाउँदै एक्लै एक्लै हिँड्ने हो म चाहिँ। रमाइलो छ रमाइलो, एक्लै हिँड्नु परेको छ। मेरो छोरालाई जाउँ न, मेरो साथी जाउँ न भनेको, मेरो छोरा जस्तो कुन ग्रहबाट फुत्त झरेको जस्तै छ, के गर्नु र, कहीँ हिँड्नु मान्दैन, घरैभित्र बसिया बसिया गर्छ ऊ। म चाहिँ फर्किसकेँ साथीहरू, केक पनि किन्यो अनि हिँड्दैछु मिठाई खाँदै। मिठाई त जहिले खाइरहेको हुन्छु, त्यही भएर मैले मेरो दाँतै सिद्धिएको होला क्या, मेरो दाँत सिद्धिन आँटिसकेको छ साथीहरू, धेरै मिठाई खाएर। केक चाहिँ मैले भाटभटेनीमा किनेन, किनभने यसो हेरेको बासी जस्तो लाग्यो, अनि त्यही भएर भाटभटेनीकै छेउमा अर्को पनि छ, त्यो चाहिँ अघि भर्खर 1-2 घन्टा अगाडि मात्रै बनाएको भन्ने केही पनि गरेन, कसैलाई पनि बोलाएन, मलाई अल्छी लागिरहेको थियो, त्यही भएर सानो केक चाहिँ काटौँ न त भनेर अनि दुईजनाबाट सल्लाह गरेर हिँडेको म चाहिँ केक लिनलाई। अब घरमा गएर केक काट्ने हो। अब चाहिँ हामी केक काट्न आँटिरहेको छौँ। एकदमै सानो पुचुङ्ग्रेवाले मेरो छोराको लागि बर्थडे केक ल्याएको छु। अनि हामीले चाहिँ यति मात्रै, अरू केही ल्याइन, सानो केही केही नगर्ने भनेर बसेको, तर पनि सानो केक चाहिँ काटौँ न त भनेर सानो सेलिब्रेसन चाहिँ गरौँ भनेर चाहिँ आँटेको। त्यसैले नानीको बर्थडेको उयसको लेखेको पनि छैन, यसैले हुन्छ भनेर नै मैले यति मात्रै ल्याएँ, अनि अरू चाहिँ केही पनि ल्याएन। ल है साथीहरू, हेर्नुहोला। फाइनली साथीहरू, हामी चाहिँ केक काट्नलाई रेडी परेको छौँ, तर यत्रो सानो पुचुङ्ग्रेवाले केक काट्नलाई रेडी परेको छौँ हामी चाहिँ।
गाइस, यो चाहिँ मेरो केक हो। गाइस, आज मेरो जन्मदिन हो, मलाई खुसी भयो।
मेरो नाम अलिक ठुलो बोल न।
गाइस, मेरो आज जन्मदिन हो, मलाई खुसी धेरै भएको छ। हामी चाहिँ केक काट्ने आँटेको छौँ।
हाँस न। हामी चाहिँ दुईजना मिलेर हामी चाहिँ यही केक काट्न आँटेको छौँ। हेर्नु होला, एकदमै सानो पुचुङ्ग्रे केक यसरी हामीले काट्न आँटेको छौँ। ह्याप्पी बर्थडे चाहिँ यसैमा लेखेको छ, यही छ र त्यसैले नलेखेको हो है त साथीहरू। ल अब चाहिँ काट्ने, ल अब चाहिँ हामी काट्ने हो साथीहरू।
ए अँ कस्तो रहेछ यो चेरी
त्यसम्म खै यसको त
अब चाहिँ के गर्नु, यो बालेर यहाँ राखेर पो बाल्नु हो त।
यो पालो। ए हामी दुईजना। ल
मेरो धेरै धेरै बर्थडे हो।
ल ल अब चाहिँ खोइ काट्ने त, ल काट।
Happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday dear छोरा, ह्याप्पी बर्थडे टु you भनेको खै, thank you भनेको खै त, यत्रो धेरै
Thank you. भरे त खानु पर्छ गरिदियो भने यत्रो खानुहुन्छ भरे,
ए कस्तो भइसकेको छ त यो त।
मलाई पनि खुवाउनुपर्छ।
पर्ख ल, यता यहाँ अहिले चाहिँ तिमीलाई
ए लगाउनु पर्दैन थियो। छि, हाल्नु छिटो न। ए
कस्तो रिसाउने छोरा जस्तो।
म हाँसेको छु।
अलिक यता आऊ,
मैले रक्सी है।
मलाई पनि खुवाइदिनु नि त। ताली। हामीले त आज केही पनि प्लानिङ गरेको थिएन, किनभने आज उसको जन्मदिन चाहिँ हो, तर बार मिलेको छैन क्या, त्यसैले हामीले केही प्लानिङ पनि गरेको थिएन। तर हामीले सानो सानो वाले केक लिएर चाहिँ सेलिब्रेसन गरिरहेको छौँ। हामीलाई एकदमै खुसी लागिरहेको छ। अनि तिमी चाहिँ के झोक्राएर बसेको? यता सिधा भएर बस न। तिमी कति वर्ष पुग्यौ भन त?
13।
13 years old, 13 years old. हेर्दा हेर्दै मेरो छोरा पनि बुढा हुने बेला भइसक्यो। खाउ यो पनि। ल ठुलो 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 मान्छे हुनु, भाग्यमानी हुनु, लामो आयु हुनु, सबैभन्दा ठुलो कुरा इमान्दारी हुनु है। गिफ्ट चाहिँ दिनु कि नदिनु त? के रहेछ हेर्ने हो,
बाहिरबाट देखेको बुट।
के रहेछ? जुत्ता। ल खोल। जुत्ता चाहिँ किन दिएको थाहा छ? किनभने यो जुत्ता लगाएर सफलताको पाइलाहरू अगाडि बढाउनु भनेर। यो जुत्ता लगाएर, यो जुत्ताले सफल पाइलाहरू टेकुन्। यो जुत्ता लगाएर सफलताको शुभकामना एकदमै।
कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो? गोल खेल्ने जुत्ता थिएन नि त नि। यही हो मेरो तर्फबाट, अरू धेरै त दिन सकेन। अनि खाउ न त केक अझै खाऊ। ल साथीहरू, हामीले चाहिँ यसरी नै सेलिब्रेसन गरिरहेको छौँ र हामी त दुईजना मात्रै छौँ नि त घरमा। अनि हामी यति दुईजना मात्रै भए पनि एकछिन भए पनि रमाइलो गरौँ न त, सानो भए पनि छोटो भए पनि भिडियो बनाउँ न त भनेर चाहिँ मैले चाहिँ भिडियो पनि अन गरेको हो। र हामीले चाहिँ एकदमै सानो वाले केक खाऊ, मिठो चक्लेटवाला।
अघि नै है।
यो त डट पेन पो रहेछ। ए तिमीलाई पनि मिठो त खाएको छैन म। अनि कस्तो लाग्यो त भन न त?
राम्रो।
राम्रो लाग्यो, रमाइलो लाग्यो? ज्ञानी बन्नु आजै जस्तो लाग्छ तिमीलाई जन्म दिएको। यति बेला आज कति बज्यो? यति बेलै जस्तो लाग्छ। तिमीलाई व्यथा लागिरहेको थियो, मलाई तिमीलाई जन्मिनको लागि व्यथा लागिरहेको थियो। अनि 10 बज्ने टाइममा चाहिँ तिमीलाई जन्म दिएको मैले। मेरो लाइफमा एकदमै आँट हिम्मत हौसला बनेर मेरो लागि तिमी जन्मेको छोरा हो। हाम्रो परिवारमा सबैलाई खुसी छाएको दिन हो आज। एकदमै याद आउँछ त्यो दिनहरू, सम्झिँदा त अझै पनि इमोसनल भइन्छ, तिमीलाई त थाहा पनि छैन। र मिस गरेको छु हाम्रो परिवार सबैजनालाई, तिम्रो सबैजना परिवारहरूलाई सम्झेको छु। अनि मेरो हस्बेन्ड चाहिँ विदेशमा हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै सम्झना। उहाँले नै आज केक नकाट्ने के पनि नगर्ने भन्दाखेरि केक काटिदेऊ छोरालाई, एकदमै सानो भए पनि केक काटिदेऊ, बच्चाहरूलाई अलिकति रमाइलो हुन्छ भनेर चाहिँ उहाँले नै भनेर चाहिँ मैले केक काटेको काट्न चाहिँ। तर आज चाहिँ केही पनि प्लानिङ चाहिँ केही पनि थिएन। काट केक काट सबैजनालाई बोलाउनु भनेर भन्दै हुन्थ्यो। अनि अब बोलाउनको लागि त टाइम पनि त्यस्तै त्यस्तै भयो, सबैजनालाई बोलाउन मैले पाइनँ। र सबैजनाले यो भिडियो चाहिँ म भोलि अपलोड गर्नेछु, तर आज भिडियो रेकर्ड गरेको छु, तर भोलि मात्रै अपलोड हुनेछ। र आजको दिनमा सबैजनाले आफ्नो आफन्त अनि इष्टमित्र साथीभाइ सबैजनाले मेरो छोराको लागि बर्थडे विस गर्नुभएको थियो। यहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। तिमीले पनि भन त।
Thank you सबैजना, thank you मलाई बर्थडे विस गर्नुमा, मलाई बर्थडे विस गर्नुकोमा thank you so much सबैजनालाई।
सब न कस्तो कस्तो तरिकाले बोल्छ। मेरो छोरा त अर्कै ग्रहबाट निस्केर आएको जस्तो लाग्छ, किनभने बोल्न पनि त्यति धेरै बोल्दैन। अनि तीमाथि अब मलाई चाहिँ एकदमै रमाइलो गर्न मन लाग्ने, मेरो छोरालाई चाहिँ रमाइलो पनि गर्न मन लाग्दैन, घरमै बस्ने हो, कहीँ पनि हिँड्न मन लाग्दैन। मसँग साथी जाउँ न माथि भाटभटेनीसम्म भए पनि भनेर अघि केक लिन जाँदा पनि जाउँ भनेको त्यति बेला पनि मानेन। कहीँ जान पनि मन गर्दैन। स्कुल छुट्टी छ अहिले चाहिँ, स्कुल छुट्टी भएको टाइममा पनि घरैमा बस्छ ऊ, घरमै टाइम पास गरिरहेको छ उसले चाहिँ। अब स्कुल पनि पर्सिदेखि त स्कुल लाग्छ। ल है साथीहरू, यस्तै यस्तै भयो मेरो छोराको जन्मदिन चाहिँ। अनि मेरो छोरालाई फेरि पनि भन्न चाहन्छु, मेरो छोरालाई जसले बर्थडे विस गर्नुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यस भिडियोबाट हामी पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै, तर मेरो यो भिडियो हेरिरहँदा तपाईँहरूले के कस्तो लागेछ प्रतिक्रिया पनि दिनुहोला। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै अहिलेलाई चाहिँ हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै मेरो छोरा अनि म कल्पना गुरुङ आजको भिडियोबाट बिदा हुन चाहन्छौँ।
लोप्सन गुरुङ,
Bye bye, love you all. Bye bye.
bye bye.